मौसमको अपडेट दिनुपर्दा चाहिँ मौसम चाहिँ आज एकदम क्लियर छ, घाम हाम्रो एलोभेरा पनि पुरै खिलेको देखि पानी पर्छ होला खतरा। म चाहिँ छिटो छिटो रुम पुग्नु पर्ने छ। यहाँ करेला छ, बैगुन छ, भिन्डी छ। हाम्रो मासु रेडी भइसक्यो, क्या बवाल भएको छ गाइज मासु। Hello good morning guys, welcome back to my next vlog episode number 11। म चाहिँ आज छिटो नै उठेको थिएँ अनि मैले हिजो भिडियो हाल्न पाएको थिइनँ, अनि आज बिहान एडिट गरेर अनि बिहान अपलोड गरेँ गाइज हिजोको भिडियो, अनि तपाईँहरूले गएर हेरिदिनु होला। अनि त्यही हो गाइज, मैले चाहिँ उठेर ब्रस गरेर फ्रेस भइसकेँ अनि अब म भाँडा मोल्छु गाइज, अनि अभिषेकले खाना बनाउँछ। मौसमको अपडेट दिनुपर्दा चाहिँ मौसम चाहिँ आज एकदम क्लियर छ, घाम मजाले लागेको छ आज गाइज, घाम लागेको छ, यस्तो छ बाहिरको भ्यू, मजाले घाम लागेको छ, बादल पनि छैन आज खासै, मजाले घाम लागेको छ गाइज। हाम्रो एलोभेरा पनि पुरै खिलेको देखिरहेछ। म चाहिँ रेडी भएर ड्युटी जाँदैछु, अहिले ड्युटी जान्छु अनि भरे फेरि फर्किन्छु अनि फेरि जान्छु। मेरो चाहिँ ड्युटी सक्यो, म चाहिँ अब रुम जाँदैछु। मौसम कस्तो पानी खतरा पानी पर्ला जस्तो भएको, पुरै हावा चलिरहेको छ, अँध्यारो भएको छ पुरै, खतरा पानी पर्ला जस्तो छ। मैले चाहिँ छाता साता केही बोकेको छैन, पानीले भिजाउने हो कि बाटोमा, त्यही भएर म चाहिँ अब छिटो छिटो रुम पुग्नु पर्ने हुन्छ, तर बाटोमा पानी पऱ्यो भने भिजिन्छ। अहिले मौसम पानी पर्छ होला खतरा, म चाहिँ छिटो छिटो रुम पुग्नु पर्ने छ, नत्र पानीले भिजाउँछ। छाता बोकेकै छैन गाइज आज मैले। पानी पर्न थाल्यो अनि म चाहिँ यहाँ आएर एउटा सेवाले खाने ठाउँमा आएर बसेँ, पानी पर्दैछ नि त। अब मैले चाहिँ सेवाले अर्डर गरेको छ गाइज। अब चिसो चिसो मौसममा तातो तातो सेवाले खाइदिने। मेरो सेवाले आइसक्यो, म चाहिँ अब सेवाले खान्छु। म चाहिँ भर्खरै रुम आइपुगेँ ड्युटी सकेर, अनि पानी पऱ्यो आज, अनि मलाई अलिअलि भिजायो बाटोमा, अनि मैले त्यो सेवाले खाएर एकछिन बसेँ त्यहीँ, खतरा पानी परेको थियो, अनि एकछिन रहेपछि हिँडेँ त्यहाँबाट, अलिअलि भिजायो। अब यस्तै छ। अब म ड्रेस चेन्ज गर्छु अनि फ्रेस हुन्छु, त्यसपछि एकछिन रेस्ट गर्ने अनि खाना खाने। आजको मौसम हेर्नुहोस् त कस्तो कुल छ मौसम, पानी परिरहेछ गाइज, पानी पर्दैछ यहाँ, शीतल भयो मौसम, दामी देखिरहेछ पानी परेर। यहाँ हेर्नुहोस् भ्यू। हाम्रो एलोभेरा पनि आज मजाले खिलेको छ, पानी पाइरहेछ नि त अस्तिदेखि, मजाले खिलेको छ गाइज। हेलो गाइज, म चाहिँ ड्युटीबाट रुम आइपुगेँ अनि आएर म फ्रेस पनि भइसकेँ, अनि अब एकछिन रेस्ट गर्छु। हाम्रो अभिषेक सोल्टी चाहिँ बिहानदेखि पढेको पढै छ, खतरा पढिरहेछ। यसपालि सिडबीबाट 4 4 जिपी ल्याउने भनेर उसले प्रण लिएको छ, किनकि ऊ भनेको मेचीको पढक हो, मेचीको पढक जो जो आएको छ सबले 4 हानेर गएको छ, उसले पनि 4 हान्छु भनेर बसेको छ, 4 हान्छ उसले, 4 पनि हानोस् होइन, मेचीको लेगेसी चाहिँ हामी बचाएर राख्ने भनेर हामीले प्रण लिएको छौँ।
हान्नुपर्छ, हान्नुपर्छ।
अनि ऊ चाहिँ बिहानदेखि पढेको पढै छ। म चाहिँ ड्युटीबाट आएँ अनि ड्रेसहरू चेन्ज गरेर अब म एकछिन रेस्ट गर्छु गाइज, एकछिन रेस्ट गर्छु अनि त्यसपछि उठेर म वर्कआउट पनि गर्छु। आज हिजो मैले हेभी वर्कआउट गरेको थिएँ, आज पनि हेभी वर्कआउट गर्छु गाइज। त्यही छ। आज पनि मैले प्राउन फुलाएँ, अब यो प्राउन हामी अभिषेक र म खानेछौँ। हामीले अभिषेक र मैले मिलेर प्राउन हामीले फिनिस गरिसक्यौँ अनि अब हामी एकछिन बाहिर निस्किन लागेको गाइज सब्जी लिन, अनि हामी मासु लिएर आउने भनेर हामीले डिसिजन गऱ्यौँ। अनि आज मौसम चिसो चिसो छ नि त, त्यही भएर मासु ल्याइदिने, मासु खाइदिने भनेर अब हामी मासु लिनु गएको गाइज। अभिषेक मासु खान्छु भनेर खुसी भइरहेको छ त, वेभ गरिरहेछ। यहाँ मेरो साथी अभिषेक छ। अभिषेक के छ त, कस्तो तयारी चल्दैछ एक्जामको? त्यही
एक्जामको तयारी एकदम ठिकै छ होइन, म्याथ फिजिक्सको चाहिँ ठिकै छ। अब भोलि के हुन्छ भन्ने कुरो हो होइन। भोलि 3 बजीदेखि एक्जाम छ।
ठिक छ,
अब प्रिपेरेसन चाहिँ छ ठिकै। अब अलिक फेरि रिभिजन दुईपल्ट, अब एकपल्ट दुईपल्ट रिभिजन गर्न पायो भने चाहिँ यसो राम्रो लेखिन्छ भन्ने छ होइन।
ठिक छ। फाइनलमा
फाइनलमा त हान्ने हो, फाइनल फाड्नुपर्छ,
4 चाहिँ हान्नु पऱ्यो है, किनकि मेची क्लासबाट पढ्न आएको यहाँ सबले 4 हानिरहेको छ, तिमीले पनि 4 चाहिँ हान्नु पऱ्यो।
फाइनल त फाड्ने हो। फाइनलमा त अब हान्नै पऱ्यो नि, चार हान्नुपर्छ, फोड्नुपर्छ।
त्यही छ। त्यही भएर गाइज अभिषेकको इनर्जी लस नहोस्, हामी जहिले जहिले मासु खान्छौँ अहिले होइन। हेलो गाइज, आज सब्जीको रिभ्यू हान्छु। सब्जी यहाँ करेला छ, बैगुन छ, भिन्डी छ, काँचो आँप छ, उता बोडी छ, अनि तल फुलकोपी छ, यहाँ के भन्छ यसलाई क्याप्सिकम छ, त्यसपछि काँक्रा, अर्को खालको बोडी, यता लौका छ, फर्सी छ गाइज।
टमाटर छ।
त्यसपछि हामी यहाँबाट प्याज लान्छौँ, हामीसँग टमाटर छ, हामी प्याज लान्छौँ। अभिषेकले सब्जी हेर्दैछ। हामीले हाम्रो रासन पानी रासन लिएर आइसक्यो। अब हामी गएर मासु पकाउँछु। अभिषेकलाई यहाँ पुरा इनर्जी डाइट दिनु छ क्या, एक्जाम छ नि त, पुरै
त्यही त, डाइट आउनु पऱ्यो, एनर्जी आउनु पऱ्यो, एनर्जी।
एनर्जी पढ्नको लागि एनर्जी चाहियो नि त। उसलाई चाहिँ रेगुलर डाइटमा रेगुलर अब्जर्भेसनमा राखेको छु मैले चाहिँ।
कस्तो हुन्छ होइन,
4मा 4 ल्याउनु छ नि त।
ल्याउँछ ल्याउँछ।
गाइज हामी चाहिँ हाम्रो रासन लिएर रुम आइपुग्यौँ। अनि अब हामी चाहिँ एकछिन वर्कआउट गर्ने गाइज, हेभी वर्कआउट गर्नु छ आज, किनकि मैले अस्ति 2 दिन चाहिँ वर्कआउटै गरिनँ। अनि हिजोदेखि मैले हेभी वर्कआउट गर्न थालेछ, आज पनि हेभी वर्कआउट गर्नु छ गाइज। अब हामी वर्कआउट गर्ने, त्यसपछि वर्कआउट गरिसकेर हामी खाना पकाउनेछौँ गाइज। म चाहिँ भर्खरै वर्कआउट गरिसकेँ। आज मैले हेभी नै वर्कआउट गरेँ। मैले 3 सेट पुसअप हानेँ, अनि 3 सेट सेटअप हानेँ, अनि स्क्वाट हानेँ 3 चोटि, 3 सेट। अनि त्यसपछि जम्पिङ ज्याक हानेँ गाइज। अनि त्यसपछि मैले अनि रनिङ हानेँ 10 मिनट जति। अनि आज एकदम हेभी वर्कआउट भयो, एकदम गलेँ गाइज म। अनि अब म एकछिन रेस्ट गर्छु, त्यसपछि फ्रेस भएर अनि खाना सो गाइज म चाहिँ फ्रेस भएर आइसकेँ। आज मैले हेभी नै वर्कआउट गरेँ, अनि वर्कआउट भएर म गलेको थिएँ अनि रेस्ट गरेँ। अनि अहिले म फ्रेस भएर आइसकेँ। अब म चाहिँ खाना बनाउँछु गाइज। खानामा आज हाम्रो मासु छ, अनि मासु पकाउँछु अनि भात पकाउँछु। हाम्रो मासु रेडी भइसक्यो, क्या बवाल भएको छ गाइज मासु, हेर्नुहोस्। अब हामी खाना खान्छौँ। हामीले चाहिँ भर्खरै खाना खाइसक्यौँ। अनि अभिषेक उता फोन चलाएर बसिरहेको छ। म चाहिँ अब एकछिन म्याच हेर्छु। आज आइपिएलको म्याच चल्दैछ, अनि त्यो म्याच हेर्छु। अनि त्यो म्याच हेरेर एकछिन मेरो भिडियो एडिट गर्नु छ, अनि भिडियो एडिट गरेर सुत्छु गाइज। आजको दिन अब यस्तै भयो, मैले त्यस्तो खासै कन्टेन्ट चाहिँ भेटिनँ आज। ए वरिपरि जे जे भयो त्यही मैले यो भिडियोमा इन्क्लुड गरेको छु। आशा छ तपाईँहरूले हेरिदिनुहुन्छ भनेर। यस्तै भयो गाइज। ल यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अब नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छौँ। त्यति दिनको लागि bye guys, have a nice day, see you in the next video.